हानेको हेर्नुहोस् त, महिला प्रहरी जसले सडकबाट हिँड्नुभयो भने दुर्घटना हुन सक्छ, तपाईँ आकाशे पुलको प्रयोग गर्नुहोस् है भनेर भन्दा मैले तपाईँले देखाउनु भयो त्यो महिलालाई त्यो कानुन बिनाको देशमा चाहिँ नि बाँचिरह जस्तो लाग्यो।
हो, आकाशे पुलको हो
हेर्नुहोस् त, महिला प्रहरी युनिफर्म छ, त्यो पनि दुईजना हाम्रा ट्राफिक प्रहरीहरू जवानहरू आएर कुन ऱ्याङ्क हो समाउँदा पनि त्यो बक्स गरेको त्यो मान्छेले त्यो फाइट के त्यसले मुखमा बक्स गरेको मैले सिन हेरेँ अहिले।
हो हो,
हेर्नुहोस् त, उसले के गर्यो, गल्ती के गर्यो ल भन्नुहोस् त। कति अमान्य, उसलाई त यो देशमा कानुनै छैन भन्ने लागेको छ कि ऊ त।
अरू अरू जाँदाखेरिमा अरू ट्राफिक प्रहरीमाथि माथि
त्यो व्यक्तिको हरकत चाहिँ नि हेर्नुहोस् त, एउटा मानवता भन्ने हुँदैन व्यक्तिमा, त्यसरी जाइ लाग्ने। पुरुषको हुन्छ नि हात होइन, अब त्यो हेर्दा पनि बलिष्ठ छ त्यो, अब दुई दुईवटा ट्राफिकले समाउँदा पनि त्यो चाहिँ नि र्याख र्याक्ती पार्न सक्छ भने त को होस्?
हो।
प्रहरीले कसरी ट्राफिक व्यवस्थापन गर्छ भन्ने कुरा एउटा सर्वसाधारणले सोच्न पनि सक्दैन।
कार्यक्रममा हार्दिक स्वागत छ डिआई साहब।
धन्यवाद महेशजी।
डिआई साहब, अब विशेष गरी समितिका बैठकहरूमा सेना प्रहरीमाथि र सडकमा पनि सेना प्रहरीमाथि हुर्मत लिने काम भइरहेको थियो। आज बानेश्वर सडकमा एउटा दर्दनाक खालको चाहिँ घटना घटेको छ। बानेश्वर चोकमा महिला ट्राफिक प्रहरीमाथि जुम्लाका 27 वर्षीय एकजना युवाले, उनको नाम चाहिँ राज कठायत, उनले ट्राफिक प्रहरीमाथि हातपात गरेका छन्, जुन दृश्य सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको छ, चर्चाको विषय बनिरहेको छ। ट्राफिक प्रहरीमाथिको यो हातपात एउटा चाहिँ ट्राफिक प्रहरीले आकाशे पुलको प्रयोग गरेर जानुहोस् भन्दाखेरिमा तिनी रिसाएर उल्टै ट्राफिक प्रहरीमाथि जुन जाइ लागेका छन्, यसलाई कसरी लिनुहुन्छ यहाँले?
यो अराजकताको यो के भन्ने यसलाई,
पराकाष्ठ
अराजकताको सीमा नागेको हो यो। हेर्नुहोस् है महेशजी, मैले 19-20 महिना बिताएको छु ट्राफिकमा। महिला प्रहरीहरूको दुःख ट्राफिकमा त्यो लामो कालमा मैले नजिकबाट चाहिँ हेरेको छु है। पुरुष भन्नुहोस् या महिला भन्नुहोस्, के अरे समय हुन्छ कि होइन, ड्युटी गर्ने पनि समय हुन्छ। हामीले समयभन्दा पनि 5 घन्टा 6 घन्टा 7 घन्टा बढी बिताउँछौँ सडकमा। हेर्नुहोस् है, जनशक्ति कमी छ, सवारी साधनको सङ्ख्या हाम्रो नियन्त्रणभन्दा बाहिर छ होइन।
हो
सवारीको आयात नीति हेर्नुहोस् अवैज्ञानिक छ होइन। प्रहरीले कसरी ट्राफिक व्यवस्थापन गर्छ भन्ने कुरा एउटा सर्वसाधारणले सोच्न पनि सक्दैन। त्यो पनि महिला प्रहरी जसले सडकबाट हिँड्नुभयो भने दुर्घटना हुन सक्छ, तपाईँ आकाशे पुलको प्रयोग गर्नुहोस् है भनेर भन्दा मैले तपाईँले देखाउनु भयो त्यो महिलालाई त्यो बक्स गरेको त्यो मान्छेले त्यो फाइट के त्यसले मुखमा बक्स गरेको मैले सिन हेरेँ अहिले।
हो, आकाशे पुलको हो हो हो
हेर्नुहोस् त, त्यो के प्रवृत्ति चाहिँ नि हाबी हुन थाल्यो हेर्नुहोस् है हामी कहाँ।
हो। प्रहरीमाथि जनताहरू किन यसरी आक्रोशित?
यसरी किन हुन्छन्?
ट्राफिक
आफू पनि अनुशासित नहुने, उसले के गर्यो, गल्ती के गर्यो ल भन्नुहोस् त। निहत्था ट्राफिकसँग, उसँग त हतियारै हुँदैन, सडकमा निहत्था हुन्छ ऊ, ट्राफिक रेगुलेट गर्छ उसले होइन। तपाईँलाई म जानकारी गराउँ, महेशजीलाई कतिको थाहा छ, थापाथलीमा चोकमा बस्ने ब्यारेक बाहेक मैले भन्दैछु, थापाथलीमा सिंहदरबार, त्यही कालीमाटी चोक छ होइन, यी विभिन्न चोक छ, यही चोक छ, बानेश्वर चोक छ, के गौशाला चोक छ, महाराजगञ्ज चोक छ। तपाईँ त्यो चोकमा पिकेट त्यो सक्रिय ड्युटी बसिरहँदा महिला प्रहरीहरूले, स्पेसली पुरुषभन्दा पनि महिला प्रहरीहरूले पानी पिउँदैनन्। तपाईँलाई कतिको थाहा छ?
हो
पानी ल्याइदिने संस्थाहरू जहिले पनि म बस्दा पनि आउँथे, सर यो हामी देख्छौँ महिला प्रहरीहरू, ट्राफिक प्रहरीहरू, पुरुषहरू पनि यति यति त्यो खट्छन् सर, यति खट्छन्, साँझ बिहान सुकिलो लुगा लाएर आउँछन्, साँझ त्यो लुगा चाहिँ नि ब्यारेकमा छिर्दाखेरि पुरै धुलोले त्यो निलोपन नै हराएको हुन्छ युनिफर्मको। पानी खाएको हामी देख्दै देख्दैनौँ सर, हामी सहयोग गर्छौँ। मैले पनि सहयोग गरेर के गर्नुहुन्छ, म पानी त दिन सकुला मेरो मातहतका कर्मचारीलाई, तिनीहरूलाई शौचालयको व्यवस्था गर्न सक्नुहुन्छ तपाईँ भन्थेँ के, अनआन्सर्ड, एकदम आन्सरै छैन, कहाँ जाने।
हजुर।
र जय नेपाल हल त्यो बेलामा खुल्ला थियो, पालो मिलाएर कोही जय नेपाल हल जान सक्थ्यो। त्यति नजिकको दूरीमा त सबै ठाउँ त कहाँ छ र, पब्लिकले पनि दिँदैन, अब आफ्नो व्यक्तिगत हुन्छ नि त, पब्लिकले दिने कुरा पनि भएन, कोही त्यस्तो महान हृदयका छ भइदिनेले दिन्छन् पनि। भनेपछि पानी खाँदैनन् के भन्नु, पानी नखाने बित्तिकै होइन, प्रतिकूल स्वास्थ्य अवस्थाका साथ पनि ट्राफिकले ड्युटी गर्छ। अझ तपाईँ भन्नुहोस् न, यो गर्मीको बेला चाहिँ नि कस्तो अवस्था हुन्छ, यहाँको पल्युसनको अवस्था त तपाईँलाई थाहा छ। काठमाडौँको यो एरियामा मैले अध्ययन गर्दासम्म पुतली सडकको जस्तो वर्स्ट तपाईँको पोल्युसन कहीँ पनि थिएन होइन, त्यो बेलाको चाहिँ नि अध्ययनले भन्थ्यो। अब त्यस्तो पोल्युसन त अहिले सबै ठाउँमै छ, हेर्नुहोस् कहाँ छैन होला। यस्तो अवस्थामा बसेर पनि ट्राफिकले काम गर्छ। तपाईँ त्यो पिट्ने व्यक्ति, त्यो पिट्ने व्यक्ति म धेरै पनि भन्दिनँ कि हो कठायत, त्यो व्यक्ति धेरै होइन, 2 घन्टा मात्रै ट्राफिकको आइल्यान्डमा बसेर ड्युटी गरिदियोस्, 2 घन्टा मात्रै।
हो, जुम्ला घर भएका 27 वर्षीय राज कठायत नाम गरेका व्यक्ति।
मैले उहाँलाई भने होइन, त्यो हातपात गर्ने होइन त, महिला प्रहरीलाई त्यो बक्स गरेको मैले पनि देखेँ, कति अमान्य।
हो हो, अरू अरू जाँदाखेरिमा अरू ट्राफिक प्रहरीमाथि माथि।
उसलाई त यो देशमा कानुनै छैन भन्ने लागेको छ कि ऊ त कहाँ कानुन बिनाको देशमा चाहिँ नि बाँचिरह जस्तो लाग्यो। हेर्नुहोस् त, महिला प्रहरी युनिफर्म छ, त्यो पनि दुईजना हाम्रा ट्राफिक प्रहरीहरू जवानहरू आएर कुन ऱ्याङ्क हो समाउँदा पनि त्यो व्यक्तिको हरकत चाहिँ नि हेर्नुहोस् त, जबकि उनीहरूसँग न कडबास हुन्छ न हतियार बोक्या हुन्छन्।
हो
शुद्ध तपाईँ दुर्घटनामा पर्नुहोला, आकाशे पुल प्रयोग गर्नुहोस्, त्यही होइन त समाचार आएअनुसार त त्यही जस्तो लाग्छ।
उहाँकै लागि सम्झाउँदै हुनुहुन्थ्यो महिला ट्राफिकले,
हो, सम्झाउँदै हुनुहुन्छ। ल हेर्नु त, यो हेर्नुहोस्, यो त अति हो, हामी त अनुशासित हो नि त।
तर उहाँ उल्टै जाइ लाग्नुभयो महिला ट्राफिक प्रहरीमाथि।
हेर्नु, हामी त के अरे ट्राफिक भए पनि हामी नेपाल प्रहरी सिभिल प्रहरी एउटै हो क्या, हामी त एउटै हो। समूह मात्रै ट्राफिक प्रहरी र यता सिभिल प्रहरी हुन्छ, आखिर सरुवा एकअर्काको ठाउँमा हुन्छ। हेर्नुहोस् हाम्रो है कति गाह्रो छ। हेर्नुहोस् तपाईँ 2 घन्टा, मैले भने नि 2 घन्टा मात्रै चोकमा उभिदिनुहोस् ड्युटी गरेर है, त्यो सकिन्छ? सक्दैन। इन्डुरेन्स छ हामीमा, त्यो ट्रेनिङमा सिकेका हुन्छौँ। स्वास्थ्य अवस्था प्रतिकूल छ। हामी अहिले पनि तपाईँ ट्राफिकको अफसर साहबहरूलाई गएर सोध्नुभयो भने हाम्रो चाहिँ नि बेला बेलामा स्वास्थ्य परीक्षण हुन्छ। त्यहाँ ढाडको समस्या छ, आँखाको समस्या छ, नाकको समस्या छ, सिधै फोक्सोको समस्या छ, त्यो समस्या हामीले झेलिरहेछौँ। मेरो पालामा त किडनीका समस्या भएका पनि धेरै थियो, पानी नै खान पाउन्नौँ, के गर्ने? जनशक्ति कम छ, थपौँ थपौँ जनशक्ति थप्नु पर्यो। अब ट्राफिकले सक्दैन, मेनुअली सक्दैन, अब प्रविधिले साथ दिएको छैन, अहिले पनि अलिअलि सुरु भएको छ। अनि यो अवस्थामा ट्राफिक कसरी खट्या छ? एउटा मानवता भन्ने हुँदैन व्यक्तिमा, त्यसरी जाइ लाग्ने। यो व्यक्तिलाई म त भन्छु अब यो सम्भव छ कि छैन, ज्यान मार्ने उद्योग, किनभने कुनै कुठाउमा त्यो बक्स अब पुरुषको हुन्छ नि हात होइन, अब त्यो हेर्दा पनि बलिष्ठ छ त्यो, अब दुई दुईवटा ट्राफिकले समाउँदा पनि त्यो चाहिँ नि अनि त्यो हम्मे हम्मे छ भनेपछि त्यसको त्यो बक्सले त्यो पञ्चले कुठाउमा लागेर केही भएको भए के हुन्थ्यो?
हो, अहिले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। हो, समाउन सम्हाल्न हम्मे हम्मे भइरहेको छ।
त्यो ज्यान मार्ने उद्योग हो त्यो, यो सामान्य चाहिँ नि त्यो घटना होइन। हेर्नुहोस्, पब्लिकले हेरिरहेछ, यो प्रवृत्ति सर्वत्र बढ्न थाल्यो भने के गर्ने? तपाईँले त देख्नु भने 24 पछि जब ट्राफिक सडकमा आएन नि, हाम्रो अवस्था के थियो? 5 किलोमिटर तपाईँ 4 घन्टा लाग्थ्यो, लाग्थ्यो कि लाग्थेन? मलाई नै मेरो यहाँबाट बौद्ध ससुराली जाँदै थिएँ भन्यो भने पत्याउँदैनन्। कति किलोमिटर छ यो? 3 किलोमिटर? 3 पनि सायद छैन होला। मलाई 2.5 घन्टा लागेको। मैले भनिनँ, गुनासो कहीँ गरिनँ, किन म त्यो ठाउँमा बसेर आएको। ट्राफिकको अवस्था पनि मैले बुझेको छु नजिकबाट। सम्भवतः लामो समय ट्राफिकमा बस्ने मध्येको म पनि हो एक, होइन, बुझेको छु मैले समस्या। भनेपछि यो अवस्था छ कि अहिले
देश अब ट्राफिक प्रहरीले सडक सुरक्षाको लागि आम जनताको लागि जुन किसिमको चाहिँ काम गर्नुभएको छ हामी त्यसलाई सम्मान गर्छौँ, तर ट्राफिक प्रहरीमाथि नै जसरी ती युवा जाइ लागेका छन् यो घटनाले के भन्छ? अब प्रहरी मेरो साथी भन्ने स्लोगन छ, प्रहरीलाई पनि हामीले साथीको नजरले हेर्ने, प्रहरीले पनि जनतालाई साथीको नजरले हेर्ने, यस्ता घटनाहरूले के भन्छन्?
कहिलेकाहीँ मैले होइन आफू पूर्व प्रहरी अधिकृत, त्यसमा पनि ट्राफिकमा बस्या, ट्राफिकको समस्यासँग नजिकबाट मैले साक्षात्कार गरेको हुँदा यति त मैले भने है। तर हाम्रा पनि कहिलेकाहीँ यदाकदा कमजोरी चाहिँ हुन्छ। हामी सडकमा उभिन्छौँ ट्राफिक व्यवस्थापनको लागि, सुधार होस् भनेर होइन, चालकले व्यवहार सुधारोस्, सडक अनुशासन पालन गरोस् भन्न नै हो नि हामी त खटिने। तर हामीमध्ये पनि कहिलेकाहीँ एक दुईजना हामी कस्ता निस्किदिन्छौँ भने अलिकति सम्झाइ बुझाइ ल जाउ न भन्दा पनि होइन, भन्दा पनि हुन्छ नि कहिलेकाहीँ।
जो कि त्यहाँ कुनै ट्राफिक अप्ठ्यारो पनि छैन, ट्राफिकको चाहिँ कुनै त्यो ट्राफिक त्यो उसले भाइलेसन, सामान्य किसिमले भाइलेसन गर्यो, तर त्यसले केही बिगारेको छैन, कतै ट्राफिक जाम पनि भएको छैन भने उसलाई सम्झाएर पनि पठाउन सकिन्छ होइन। कहिलेकाहीँ के छ भन्दा हामीले पनि चाहिँ नि त्यो एकदमै कुटपिट गरेको दृश्यहरू पनि कहिलेकाहीँ देखिन्छ होइन। हुन त ट्राफिक आफै पनि स्ट्रेसमा हुन्छ होइन, स्ट्रेसमा छौँ भन्दैमा हामीले मिसबिहेभ त गर्न मिल्दैन होइन।
तर ट्राफिक प्रहरीमाथि त धेरै घटनाहरू यस्ता घटिसके नि हो, धेरै ट्राफिक प्रहरीमाथि हातपात भएको छ।
तर भएको छ हो, धेरै भएको छ। तपाईँ मापसे गरेको हो। मैले भने नि तपाईँलाई 50,000 जरिवाना लागेको भए के हुन्थ्यो? 500 जरिवाना हुँदा, 1000 जरिवाना हुँदा उसले युटर्न गरेर ट्राफिकलाई नै हानेर भागेको मसँग कति त्यो एक्जाम्पलहरू छ, अहिले पनि छ। अहिले पनि भन्नुहोस् न, ट्राफिकमा विभिन्न पोस्टको इन्चार्जहरू र अन्य अफसरहरू मलाई लाग्छ 50-60% त मैसँग काम गरेका छन् अहिले पनि ट्राफिकमा है।
अब आम जनताहरूले चाहिँ ट्राफिक प्रहरी हाम्रै सुरक्षाको लागि खटेका छन् भन्ने नबुझेर उनीहरूलाई दुश्मनको रूपमा चाहिँ किन बुझिराखेका छन्?
हो, बुझिरहेछ। अब के गर्नुहुन्छ यहाँ त के भन्नु, मान्छेलाई मन पर्दी जे गर्यो, जे गर्न पायो त्यसमा चाहिँ नि उनीहरूलाई स्वच्छन्दता फिल गर्छन् होइन।
यस पछाडि कारण के होला डिएम साहब?
मान्छे के हुन्छ भनेको मान्छेको स्वभाव के हुन्छ भने उसले आफ्नो स्वतन्त्रतामाथि कसैले हस्तक्षेप गरेको मन पराउन्न। स्वतन्त्रता भनेको उच्छृङ्खलता त चाहिँ होइन होला नि त, स्वतन्त्रताको पनि त परिभाषा होला नि त। केलाई स्वतन्त्रता भन्ने, अधिकार के हो, तपाईँको कर्तव्य के हो? स्वतन्त्रतासँग कर्तव्य चाहिँ नि जोडिएको हुन्न र? हो, त्यही स्वतन्त्रतामा अङ्कुश कतैबाट लाग्यो भने उनीहरू के हुन्छन् भन्दा जे पनि गर्न चाहिँ नि उद्धत हुन्छन्। आज देखिहाल्नुभयो, ट्राफिक प्रहरी पुरुष प्रहरीले रोक्दा रोक्दै पनि त्यो महिला प्रहरीलाई हानेको हेर्नुहोस् त।
हो, हातपात गरेको दृश्य।
हो, त्यसले गर्दा केही कमजोरी यदा कदा हामीबाट पनि हुन्छन्, त्यो पक्कै हो। तर सवारी चालक, सडक प्रयोगकर्ता पनि कस्ता छन् त्यो पनि त बुझौँ न हामीले।
डिएम साहब, अब प्रहरीमाथिको यो जुन हरकत छ, यो जेनजी आन्दोलनपछि लगातार प्रहरी संयन्त्रमाथि चाहिँ जुन किसिमको हरकत गरियो जेनजी आन्दोलनमै पनि, र समितिका बैठकमा आइजिपी माथि जुन हिसाबले सांसद खनिएका छन् त्यसको मनोबलको प्रभाव यतातिर आएको भन्न सकिन्छ कि सकिँदैन?
सकिन्छ, किन नसकिने, किन नसकिने? एउटा प्रहरी महानिरीक्षकज्यूलाई हामीले र्याख र्याक्ती पार्न सक्छौँ भने त को होस् भन्ने हुन्छ, मनोबल चाहिँ नि बढ्छ यिनीहरूको होइन।
प्रहरी केही होइन भन्ने जो मनोभावना विकसित भएको छैन।
हो, हामीलाई अहिले कोही माथि तपाईँले कोही माथि आरोप लगाइदिनु भयो भने त्यो आरोप चाहिँ प्रमाणितै गर्न पर्दैन, छुट्छ। अब के गर्नुहुन्छ? झन् एउटा पावरमा बसेको व्यक्तिलाई त केही पनि हुन्न, त्यो छ। अनि कसैले एउटा सङ्गठनको प्रमुखमाथि, सङ्गठनको प्रमुख भनेको दानबहादुर कार्की साहबमा मात्र हो र उहाँको पछाडि त सङ्गठन छ, त्यत्रो 80,000 छ त्यहाँ।
हो, सिङ्गो सुरक्षा संयन्त्र छ,
त्यो पनि कस्तो सङ्गठन, सुरक्षा निकाय पनि त, सुरक्षा निकाय पनि कस्तो सुरक्षा निकाय, एक दिन अनुपस्थित भयो भने मुलुक ठप्प हुन्छ, त्यस्तो सुरक्षा निकाय। एक दिन ट्राफिक चुप लागोस्, के हुन्छ काठमाडौँ व्यवस्थाको ट्राफिक के हुन्छ?
सडक अस्तव्यस्त हुन्छ।
तपाईँलाई त थाहा छ नि, कुनै घटनाले गर्दा एक घन्टा सडक अवरुद्ध भयो भने 2 देखि 3 घन्टा त्यो सडकको त्यो जामलाई व्यवस्थापन गर्न लाग्छ।
हो,
भनेपछि हाम्रो त ट्राफिक प्रहरीको त मनोबल बढाउनुपर्छ। हेर्नुहोस्, हामी सबैले त्यो छैन, कसरी हुन्छ? हेप्दै आफूलाई चाहिँ नि एकदम खुसी, आफूले विजय प्राप्त गरेको जस्तो मुद्रामा हामीहरू चाहिँ नि प्रस्तुत हुन्छौँ जहिले पछि।
पछिल्लो समयमा यो बढ्दै गएको पाइयो नि हिसाब, प्रहरी संयन्त्रमाथि सिधा प्रहार गर्ने त्यही मनोबलले गर्दाखेरिमा जनताहरूले पनि ट्राफिक प्रहरीमाथि हातपात गरेका हुन् भन्न सकिन्छ।
नेपाल सरकारले अब सुरक्षा निकायको हात कसिलो बनाउनुपर्छ। हेर्नुहोस्, नभए सरकारको सुशासन, समृद्धि र विकासको नारा तपाईँ शान्ति सुरक्षा बिना सम्भव हुन्छ? हुँदै हुन्न नि। कुनै पनि देशमा तपाईँ भन्नुहोस् न, कुनै पनि देशमा आज भारत चाहिँ नि चिन्तित हुन्छ हाम्रो देशमा अनरेस्ट नहोस् भनेर, त्यहाँको विकासको गति नखलबलियोस्, त्यही हो नि त। भने शान्ति नै हो नि त। शान्ति जहाँ ल एन्ड अर्डर छ, जहाँ पिस छ, त्यही मात्रै हामी समृद्धिको र विकासको कुरा गर्न सक्छौँ। अशान्त छ, अनरेस्ट छ, तपाईँका गतिविधिहरू पनि के हुन्छन्? अनरेस्ट हुन्छन्, ठप्प हुन्छन्,
यस्तै हुँदै गयो भने चाहिँ के होला डिआई साहब? सुरक्षा संयन्त्रमाथि यसरी प्रहार हुने, ट्राफिक प्रहरी जवानलाई बेसै सडकमा हातपात हुने, कुटपिट हुने, अब के हुन्छ यस्तो अवस्थामा?
स्टेट फेल हुन्छ, स्टेट फेल हुन्छ। के हुनुहरू? स्टेट फेल हुन्छ। राज्यका संयन्त्र फङ्सनल हुन सकेन भने अनि के हुन्छ ल तपाईँ नै भन्नुहोस् न, स्टेटका महत्त्वपूर्ण अङ्गहरूले फङ्सन गर्न छोड्यो भने के हुन्छ? मैले भने नि, 50,000 मापसेको कुरा सोच्नुपर्छ है 10 चोटि। आजसम्म लागू चाहिँ नि भएको छैन है। मैले बेला बेलामा मसँग बसेका सहयोगीहरूलाई सोध्छु, छैन सर, छैन सर, हजुरहरू बोल्नुहुन्छ मिडियामा, त्यो पक्कै पनि सरकारको निकायहरूले त्यो सुनेको हुनुपर्छ। आखिर हिजोको हजुरहरूले बोलेको त अनुभव हो नि हजुरहरूको, भन्छन् कि तपाईँको अगाडि पनि त कति एक्जाम्पल होला। 1000 रुपियाँ जरिवाना गरेर समाउँदाखेरि के गर्छ, युटर्न गरेर भाग्दा आफै पनि लडेका छन्, घाइते भएका छन्, आफै पनि ट्राफिकलाई हानेका छन्। हेर्नुहोस् त कतिचोटि
सुरक्षा संयन्त्रमाथि अहिले प्रहार बढिराखेको छ
हो। यो दुर्भाग्यपूर्ण छ। अब होइन, कन्ट्रोल त गर्नुपर्छ, गरी पनि रहेको छ होइन। राज्य जहिले पनि
होइन? लेखा समितिमै आइजिपीको चाहिँ हुर्मत लिने सांसदले, ट्राफिक प्रहरी जवानलाई सडकमै एकजना चाहिँ आम सर्वसाधारणले हातपात गर्ने, सिंह सुरक्षा संयन्त्रमाथि समितिमा प्रहार हुन्छ।
सुरक्षाकर्मीको
आम जनताले पनि त्यही मनोभावनाले हो कि अब सडकमै चाहिँ ट्राफिक प्रहरी महिलामाथि हातपात गर्छन् भने यसको प्रभाव के हो भन्न खोजेको हिसाब
एउटा कुरो, एउटा सामान्य निकायको कर्मचारीमाथि तपाईँले मिसबिहेभ गर्दै हुनुहुन्न। सामान्य निकायको कर्मचारीमाथि सोच्नुहोस्, तपाईँले मिसबिहेभ गर्नु भएको छैन। यो विशिष्टीकृत सेवा हो, विशेष सेवा हो। विशेष सेवामा खटिने प्रहरी कर्मचारीहरूलाई यसरी तपाईँ हात हाल्दै हिँड्नुहुन्छ, कानुन आफ्नो हातमा लिनुहुन्छ भने यसले दिने नतिजा के हो? तपाईँले सोच्नु भएको छ? तपाईँ नै जाममा पर्दाखेरि ट्राफिकलाई गाली गरिराख्नु भएको हुन्छ। हामीले सुनेका छौँ कतिचोटि। के त्यो ट्राफिकको मात्रै कारण हो? त्यहाँ जामको कारक तत्त्व ट्राफिक मात्रै हो? सडक बढाउनु भएको छ। अहिले यो कोरिडोरको बाटोहरू छ नि, जुन बाटोबाट तपाईँहरू आउनुहुन्छ, यो 4-5 वर्षदेखि यो नबनेको भए यो मूल बाटोको अवस्था के हुन्थ्यो? तपाईँ विचार गर्नु भएको छ? हेर्नुहोस्, छैन नि। तपाईँ आज भन्नुहोस् न, आज कुनै विदेश जानुभएको छ, 5 वर्ष जानुहोस् त, तपाईँ त्यो बसोबास गरेको क्षेत्रमा ड्रास्टिक चेन्ज पाउनुहुन्छ। बाटाघाटा, ओभरहेड ब्रिजहरू तपाईँले धेरै परिवर्तन पाउनुहुन्छ। तर हामी कहाँ त छैन। अब एक्सटेन्ड के अरे एक्सपान्सन कहाँ गर्ने? अब छैन। बाटो नै मिचेर त्यसलाई बाटो बनाउनु त भएन, कुलो नै मिचेर बाटो बनाउनु त भएन। किन भइरहेछ ट्राफिक यहाँ जाम? के ट्राफिकको मात्रै एक्लै प्रयासले मात्र ट्राफिकले यो समस्या समाधान गर्न सक्छ? राज्य त सहयोगी भूमिकामा हुनुपर्छ, राज्यका निकायहरू। नेभरदलेस तपाईँले सोचेभन्दा बढी गरिरहेछ है ट्राफिकले। हेर्नुहोस् बाटोमा। धन्न यो विषय धन्न म बसेको ठाउँको भए भएर मलाई पीडा थाहा छ र मैले यति बोल्न सकेँ कि।
त्यसो अब प्रहरीको पनि
हेर्नुहोस्
अब प्रहरी पनि कहीँ न कहीँ चुकिरहेको छ भन्ने कुराको दृष्टान्त पनि पछिल्लो घटनामा देखिन्छ। सिमरा घटनामा प्रहरी संयन्त्रले एकजना पीडक जो बलात्कारमा संलग्न भएका पीडकको बयान जसरी सार्वजनिक भयो, मिडियामा छरपष्ट भयो, यो सुरक्षा संयन्त्रको कमजोरी त होला नि त हिसाब फेरि यो यसलाई कसरी हेर्नु भएको छ?
एकदम मैले
यो सुरक्षा संयन्त्रको जुन हिसाबले अब यो चर्को चाहिँ आलोचना भइरहेको छ, एकजना पीडकले मजाले बसेर हाँसेर हो मैले यसरी गरेँ उसरी गरेँ, मेरो साथी पनि थियो, उसलाई ल्याइयो, चक्लेट खुवाइयो, यसरी गरियो, उसले गर्यो, जुन खालको चाहिँ बयान बाहिर आएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हो, एकदम हो। हो, त्यसले अरूलाई त्यो आरोपित, अब त्यो के भन्ने उसलाई, त्यो सम्मान शब्द त म त प्रयोग गर्न सक्दिनँ। त्यो आरोपितले अरूलाई सिकाइरहेछ, त्यही एज ग्रुपहरूलाई सिकाइरहेछ।
हो
ऊ जसरी प्रस्तुत भएको छ नि, जसरी प्रस्तुत भएको छ, उसले चिसो मागेको छ, एसी खोलिया छ, जाडो भयो भन्या छ, एसी अफ गरेको छ।
हो हो, तिमीलाई टन्न खाना खान दिन्छौ, सबै कुरा भन है भनिएको छ।
ओहो, यो त हामीले फिल्महरूमा देख्छौँ नि, मलाई कुनै आरोप लागोस् तर मलाई हिरासतमा राखिदेऊ न, किन भन्दाखेरि काम गर्न परेन। बेरोजगार त छन् नि, युवाहरू धेरै छन् नि। त्यो केटाको त्यो अभिव्यक्तिले हामीले त ठुलो पुरुषार्थ गऱ्यौँ होइन महेशजी, हामीले त ठुलो पुरुषार्थ गऱ्यौँ भनेर भिडियोग्राफी गऱ्यौँ, भिडियो खिच्यौँ, त्यसले समाजमा के मेसेज दियो होला भन्नुहोस् त? सोफामा बस्या छ, चिसो भन्या चिसो, तातो भन्या तातो, कन्डिसन रुममा छौ होइन, मजाले बस्या छ, हाँसेर गफ गरिरहेछ, कुनै क्रोध छैन, कुनै भय छैन, कुनै आत्मग्लानि छैन।
हो, उपलब्धि गरे जस्तो देखिन्छ त्यहाँ त। हो हो,
विश्वकप जिते जस्तो छ उसले, विश्वलाई नै जितेर आ जस्तो मुद्रामा छ। त्यसले के देखाउँछ? ए यो त केही पनि रहन्छ त, यो त हेर्नुहोस् त कति सम्मानको साथ त्यसलाई राखेको छ।
यो त महानको काम रहेछ।
यसले के सन्देश दिन्छ? के ठुलो कुरो त्यो हो होइन। बच्चालाई गल्ती गर्यो, बच्चा भन्ने कि के भन्ने, त्यस्तोलाई मैले व्यक्तिगत रूपले बच्चा मान्दिनँ, किनभने रेकी गरेको छ, त्यो बच्ची गाडीको वरपर खेल्न आउने सबै थाहा रहेछ, नोटिस रहेछ।
हो
यसलाई कुन बेला किडन्याप गर्ने, बाउ काममा गएको बेला, आमा व्यस्त भएको बेला यसलाई त्यहाँबाट ललिपप देखाएर लिएर जाने, लिएर जाने पनि कहाँ, उसलाई त्यो कुनै म्यानेज गर्नै परेन, त्यही छेउकै घर पनि उसलाई थाहा रहेछ। भनेपछि यो त डेलिबरेटली उसले योजना बनाएर काम गरे जस्तो देखिन्छ। हेर्नुहोस्, त्यस्तोलाई मैले बच्चा भन्ने कि के भन्ने, उसले त सन्देश दिइरहेछ।
अनि प्रहरी संयन्त्रबाटै त्यो बाहिरिनु चाहिँ के हो त डिआई साहब?
यो दुर्भाग्यपूर्ण हो, यो हुनै हुन्थेन, गल्ती भएको
अब प्रहरी संयन्त्रको ठुलो कमजोरी होला नि त, अनुसन्धान हुँदैछ त्यस विषयमा त, तर पनि
हो तत्कालको कमान्डरले। हेर्नुहोस् है, गल्ती त कमान्डरले गर्यो, यहाँ त भोग्नु पर्यो सबैले। प्रहरीको वर्दी अहिले भनौँ न यही चोकमा ट्राफिक प्रहरी अथवा नेपाल प्रहरी छ भने ठ्याक्क त्यहाँको प्रहरीको प्रतिबिम्ब देख्छ उसले, यहाँ त्यहाँको प्रहरीलाई सोध्छ क्या, यहाँ तिमी पनि त त्यही प्रहरी त हौ नि। ल हेर्नुहोस् त, अब बिराउँछ एउटाले, पिराउँछ सबैलाई, सङ्गठनलाई। यसमा सङ्गठनको वा अन्य उच्च पदस्थको केही छ होला दोष, उसले त्यति आफ्नो जिम्मेवारी मात्रै, जबकि ऊ बयान लिने आधिकारिक अवसर पनि होइन। त्यहाँ त अनुसन्धान अधिकृत तोकेकै हुन्छ भने, अनुसन्धान अधिकृत तोकिएको जुन पत्र हुन्छ नि, पत्र मिसिलमा हुन्छ के, अनुसन्धान अधिकृत त्यत्तिकै तोकिन्न। तपाईँ आज अनुसन्धान अधिकृत हुनुहुन्छ भने तपाईँलाई पत्र दिइन्छ, त्यो पत्र मिसिलमा हुन्छ। केही काम विशेषले म अनुसन्धान अधिकृत हुनु पर्यो भने मलाई पत्र दिइन्छ, मलाई त्यो तोकेको पनि त्यो पत्र मिसिलमा हुन्छ, त्यो मिसिलमा जान्छ कि सबै श्रीमानले हेर्दा त्यो त प्रक्रिया हुन्छ नि त सबै। भनेपछि अनुसन्धान अधिकृत बिना, उहाँको रोहबर बिना इन्ट्रोगेसन नै हुन्न नि, छानबिन नै हुँदैन, गर्न पनि मिल्दैन। त्यहाँ त शुद्ध उसको स्वास्थ्य परीक्षण गराउन लगेको हो। डाक्टरले सोध्नुपर्ने कुरा उहाँले सोध्नुहुन्छ, उहाँको के छ अब नियम सोध्नुहुन्छ, सिद्धिको। मैले त हिजो बिहानै त्यो दृश्य जब आयो नि,
हो, सुरक्षा संयन्त्रबाट ठुलो कमजोरी भएको हो डिआई साहब चाहिँ
मैले बिहान महेशजी जब हिजो बिहान पहिलो दृश्य मैले हेरेँ चिया खाने बेलामा, मैले कोठा हेरेँ, बयान दिइरहेछ, एकछिन त म त अक्क न बक्क परेँ, यसरी त बयान दिन कहाँ पाइन्छ है।
हो,
अनि त्यो के अरे मिडियामा छरपष्ट आयो।
मिडियामा छरपष्ट आयो फेरि।
अनि मैले के भने यो कोठाको लोकेसन यो ऊ अनुसार यो त पुलिस कार्यालय त हुँदै होइन यो त। अनि पछिबाट बुझ्दै जाँदा त्यो त अस्पताल रहेछ, पाइँदैन नि। हेर्नुहोस्, त्यसले गरेर प्रहरीलाई ठुलो होइन ड्यामेज गर्ने काम चाहिँ नि गर्यो कि त्यसले। हेर्नुहोस् त्यो घटनाले।
यो बाहिरपछि डिआई साहब अब संसदमा पनि यो कुरा उठ्यो। अब संसदमा विभिन्न सांसदका आफ्ना प्रतिक्रिया रहे यो घटनालाई लिएर।
हजुर हजुर,
आशिका तामाङले अब अहिले हाम्रो नियम कानुन जुन छ त्यो चाहिँ लामखुट्टे जसरी जाने जेलमा जाने, आउँदाखेरिमा चाहिँ साँडे भएर आउने मासु भात खाएर त्यस्तो खालको भयो। यो कानुन नै यो खालको कानुनले हुँदैन कि फाँसी नभए चाहिँ जुन अङ्गले उसलाई बलात्कार गरेको थियो त्यही अङ्ग छेदन गर्नुपर्छ भन्ने आशिका तामाङको भनाइ आयो। उता खगेन्द्र सुनुवारले चाहिँ यसलाई कसरी
त्यो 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 समस्याको समाधान हो।
खै त्यही भन्नु उहाँले।
जे पनि बोलिदिने, जे पनि बोल्ने। उहाँहरू त भर्खर आउनु भएको छ, उहाँहरू त सेलिब्रेटी भएर आउनु भएको छ, समाजसेवी भएर त आउनु भएको छैन। उहाँहरू सेलिब्रेटीको उपमाका साथ आउनु भएको छ, निर्वाचितै उहाँ पनि सम्मान गर्छु म। हिजोका दिनमा उहाँले जुन काम गर्नुभयो नि, पार्किङमा लुट, एकदम म सम्मान गर्छु उहाँको। सरकारले गर्नुपर्ने काम उहाँले गर्नुभएको थियो, तर उहाँले भनेको अभिव्यक्ति साँच्चीकै कानुनी राज्यमा त्यो सम्भव छ? त्यो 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 हुनुपर्छ। पाकिस्तानमा रसायन प्रयोग गरेर है, पाकिस्तानमा रसायन प्रयोग गरेर अपराधीलाई, बलात्कारीलाई नपुंसक बनाइन्छ, त्यो कानुन छ। अमेरिकाको कुनै राज्यमा पासपोर्टमा यौन दुराचारी भनेर उसलाई छाप लाइन्छ, त्यो पनि छ।
हो।
कहीँ मृत्युदण्डको सजाय दिइन्छ, त्यो पनि छ। ठिक छ, तपाईँहरूले अहिले बहस गरिराख्नु भएको छ मृत्युदण्डको, यो कतिको सम्भव छ। हामी पनि हदैसम्मको कारवाही होस् भन्ने चाहन्छौँ नि, होइन? आजन्म कारागारको चाहिँ नि व्यवस्था त अहिलेकै कानुनमा छ नि, होइन? अब अहिले तपाईँ मृत्युदण्डको व्यवस्था गर्नुहोस्, रोक्या छ के अरे, तर प्राविधिक रूपले हामीले संयुक्त राष्ट्र सङ्घले 1966मा अनुमोदन गरेको, संयुक्त राष्ट्रसङ्घको महासभाले अनुमोदन गरेको 1966मा अनुमोदन गरेको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रमा हामीले हस्ताक्षर गरेका छौँ 1991मा। त्यसले अनुमोदन गर्नुपर्छ, फेरि गर्नुपर्छ, कडा सजायको व्यवस्था त्यसमा कुनै उनै छैन। तर उहाँहरू त अब
खगेन्द्र सुनाल त सिधै गोली ठोक्नुपर्छ अन the spot भन्नुभएको छ।
होइन भन्नुहुन्छ, उहाँहरू के के भन्नुहुन्छ। अब त हामीले त्यहाँनिर त्यतातिर जान भन्दा पनि होइन
त डे साहबले के भन्नुहुन्छ यस्तो निर्मम किसिमका क्रूर हत्या, बलात्कारपछिका हत्या, साना बालिकाहरूको हत्या?
होइन होइन, यो कानुन समस्याको समाधान होइन। मैले भनेको कुरामा अधिकांशले समर्थन गरेको मैले पनि पाइरहेको छु, म पनि बुझ्छु नि, अधिकांशले समर्थन छ नि, सरले ठिक भन्नुभएको छ पनि भन्छन्। केही के छन् भने अनि के गर्ने त, ज्वाइँ बनाएर पाल्ने भनेका छन्। मैले ज्वाइँ बनाएर पाल्ने भनेकै छैन। यो आजन्म जन्म कैद के हो, यो के हो? यसको परिभाषा गरिदिनुहोस् न। 2 दिन कारागार बसेर छुट्ने हो त? आजन्म कारागारको के अरे व्यवस्थाको परिभाषा त्यही हो
अर्को कानुन मन्त्रीले त अब जेलमा धेरै कैदीबन्दी भए, भात खुवाएर पाल्न गाह्रो भयो, राज्यको यति भयो, यति खर्च चाहिँ यति खर्च हुन आयो भन्ने पनि कुरा आइरहेको छ डे साहब।
होइन? त्यो ठिक छ, एकदम ठिक हो। मैले भने कानुन मन्त्रीज्यूले भनेको अहिले खुला कारागारको अवधारणा छ, खुला कारागार। म त महेशजी कैलालीमा एसपी थिएँ, 2 दिन बिदा लिएर म देहरादुन गएको थिएँ कि। देहरादुन जाँदाखेरि बाटोमा मैले दुईटा खुला कारागार देखाएको थिएँ। हेर्नुहोस्, मैले दुईटा खुला कारागार, त्यो भनेको ठ्याक्क कानुन मन्त्रीजीले उठाएकै समस्या त्यहाँ पनि छ, त्यहाँ पनि छ। हामी कहाँ 27,000 भन्दा बढी कैदी र बन्दी छ, क्षमताभन्दा करिब करिब 3 गुणा ज्यादा छ हो।
हो।
त्यो आर्थिक भार पनि सरकारलाई परिरहेछ। त्यही भएर त प्यारोल सिस्टम लागू भएको छ नि अहिले। प्यारोल सिस्टम के होइन, निगरानीमा ऊ चाहिँ नि बाहिर बस्न पाउने, उसले कुनै अन्यथा नगर्दासम्म बाहिर बस्न पाउने, अन्यथा गर्यो भने फेरि थप सजायका साथ उसलाई फेरि जेलमा ल्याउने भने प्यारोलको सुविधा त्यही भएर त आयो नि। गर्न सक्छौँ गम्भीर प्रकृतिको मुद्दा बाहेक। गम्भीर प्रकृतिको मुद्दाको कति 10-11वटा छ जुन चाहिँ नि राष्ट्रपतिज्यूले पनि माफी दिन पाउनुहुन्न, त्यस्तोलाई छोड्ने कुरै भएन। अन्यलाई हामी गर्न सक्छौँ, निगरानीमा राखेर होइन, श्रम सुविधा दिएर हामीले गर्न सक्छौँ होइन। त्यतातिर हामी जाउँ न। अब
भनेपछि लिङ्ग छेदन गर्ने, अन the spot गोली ठोक्ने समस्याको समाधानको विषय होइन डे साहब।
ए तेरि कहाँबाट मानव अधिकार सम्बन्धी उच्च आयोगहरू, संयुक्त राष्ट्र सङ्घहरूको अहिले चिन्ताको विषय नै त्यही छ, मानव अधिकारको चाहिँ नि गम्भीर हनन हुन थाल्यो जहाँ तहीँ भन्ने चिन्तै त्यही छ। कस्ता कस्ता एडभान्स कन्ट्रीहरूमा पनि होइन त्यो चाहिँ नि अवधारणा अहिले सोचेकै छैनन्। अर्को महेशजीलाई थाहा छ कि छैन? पक्कै थाहा होला तपाईँलाई। अहिले भन्नुहोस् न, कति कठोर कानुन छ यो मिडिल इस्टमा जहाँ अहिले द्वन्द्व छ, कति कठोर कानुन छ। अहिले हालै मात्र लेटेस्ट लेबनानले मृत्युदण्डको फैसला हटायो कानुनबाट, मृत्युदण्डको जुन दण्ड दिने ऊ थियो नि त्यो हटायो।
हो,
हेर्नुहोस् है, अब तपाईँको के अरे यो के भन्छ यो हजुर फाँसी दिने यही यो व्यवस्था हटायो होइन, क्यापिटल पनिसमेन्टको व्यवस्था मिडिल इस्टमा जहाँ कि त्यहाँ चाहिँ कडा कस्तो कानुन छ होइन।
फाँसी दिने व्यवस्था हटायो।
अहिले तपाईँको पाकिस्तान, भियतनामहरूले पनि सोचिरहेछन् अहिले के गर्ने, कुन मुद्दालाई के गर्ने होइन, फाँसीको सजाय दिने जुन प्रावधान छ त्यसलाई कसरी नर्मलाइज गर्ने भनेर सोचिरहेछ। जिम्बाब्वेले पनि चाहिँ नि हटाएको छ, हेर्नुहोस् है। त्यो देशहरूले पक्कै पनि केही के अरे छलफल गरेर गृहकार्य गरेर हटाएको होला नि त। अब भारतमा ल्यायो जन्मकैदको के अरे यो के अरे तपाईँको मृत्युदण्डको सजाय भारतमा आयो, 12मा आयो, त्यसपछि घट्या छ कि बढ्या छ त तपाईँले त बुझ्नुभयो होला।
हो हो, झन् बढिया छ।
बढ्या छ 60%, 60% बढ्या छ।
हो, कानुन मात्रै सबैभन्दा ठुलो कुरा होइन।
मैले यो भनिरहँदा रिपसिप नभन्नु होला है, नलेख्नु होला, तपाईँहरू अध्ययन गर्नुहोस्, मैले त्यत्तिकै बोलेको छैन। दिउँ न मृत्युदण्डकै दिउँ न हामी, ठिक छ, त्यही मात्र हो त विकल्प। त्यसले घट्या छ त, घट्या छ। अहिले धेरै देशहरू यसमा खुकुलो हुँदैछन्।
अब हिजो संसदमा अर्को कुरा के उठ्यो भने हर्क साम्पाङ र खुसबु ओलीको, हर्क साम्पाङले के भन्नुभयो भने अब पुरुषहरू पनि पीडित छन्, हात समातेर चाहिँ होटलमा गएका हुन्छन्, मन मिल्दासम्म चाहिँ चमत्कार हुन्छ, मन नमिलेपछि बलात्कार भन्ने हुन्छ, यसमा पुरुषहरू पनि पीडामा छन् भन्ने विषय उठाइरहँदाखेरिमा अब खुसबु ओलीले नियम आपत्ति भन्दै अब यस्तो बलात्कार जस्तो जघन्य कुरामा चाहिँ यसरी सामान्य विषयकरण गर्नु हुँदैन, श्रीमानले पनि आफ्नो श्रीमतीलाई नो भन्दा भन्दा भन्दै भन्दै चाहिँ नो भन्दा भन्दै सेक्स गर्यो भने त्यसमा पनि कानुन लाग्छ, वैवाहिक बलात्कारको कुरा पनि छ, यी विषयहरू पनि उठे, यसलाई कसरी लिनुहुन्छ यहाँले?
छ हो। खुसबु ओलीले के भन्नुभयो अरे?
उहाँले बलात्कार जस्तो यस्तो जघन्य कुरालाई लिएर संसदमा यसरी सामान्य हिसाबले विषयकरण गर्नु हुँदैन, हर्क साम्पाङको त अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनुपर्छ।
हर्कजीले के भन्नुभएको थियो?
उहाँले मन मिल्दा बलात्कार, मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भन्ने यस्तो छ, पुरुषहरू पनि पीडामा छन् भन्ने कुरा गर्नुभयो।
होइन, उहाँले चाहिँ नि त्यो के अरे यो सिमराको त्यो बच्चीलाई पनि टच गर्नुभयो र?
होइन, त्यही घटनालाई लिएर यस्तो घटना पनि छ, बलात्कार भनेर सबैमा यसलाई जोड्नु हुँदैन, कुनै चाहिँ बलात्कारको नाममा मन मिल्दा चमत्कार हो, नमिल्दा बलात्कार भन्ने पनि छ भन्ने उहाँको कुरा।
कुनैमा छ हो, होइन ठिक हो। त्यो मामलामा त्यो मामलामा तर उहाँ चाहिँ नि त्यो बच्चीको बारेमा स्पेसिफिक भएर बोलिदिनु भएको भए राम्रो हुन्थ्यो कि।
यहाँ हनी ट्र्यापका कुराहरू पनि छन् डिआई साहब।
बच्चीको बारेमा उहाँको त्यो कुराले त समग्र लाई समेटेको देखियो।
हो
उहाँले भनेको यदि त्यो युवा र युवती लक्षित हो भने ठिक छ, युवाहरू पनि पीडित छन्, केही घटनाहरूमा युवा पनि पीडित छन्।
हो हो
2 वर्षपछि जाहेरी आउँछ, त्यो बलात्कार हो त्यो। 1 वर्षपछि जाहेरी आउँछ, बलात्कार हो त्यो। हिजो 6 महिना थियो हदम्याद, 1 वर्ष भयो, त्योभन्दा पहिला त 6 महिना पनि थिएन, 1 वर्ष भयो, अहिले आएर 2 वर्ष भएको छ। 2 वर्ष नागेपछि जाहेरी आउँछ, बलात्कार हो त्यो। ल हदम्यादैभित्र आयो, 1 वर्षभित्रै आयो, हदम्याद भनेको त 2 वर्ष पनि छ, 1 वर्षभित्रै आयो, किन आयो 1 वर्षभित्र?
हो
लेनदेन मिलेन, के भयो त? के भयो त? बाछा एक अर्काले बाचा गरेको कुरा टुट्यो, के हो त त्यो? त्यसलाई हामी के बलात्कारको परिभाषाभित्र लिने? त्यो पनि हो। हर्कजीले त्यो सन्दर्भमा बोल्नुभएको पनि ठीक हो, ठीक हो त्यो।
हो, त्यो सन्दर्भमा भन्नुभएको उहाँले। तर खुसबु ओलीले फेरि आपत्ति जनाउनु भयो नि त, श्रीमान श्रीमतीमा पनि श्रीमतीले नो भन्दाखेरिमा चाहिँ श्रीमानले सेक्स गर्यो भने त्यो वैवाहिक बलात्कारको मुद्दा लाग्छ भन्ने र बलात्कार जस्तो चाहिँ जघन्य अपराधलाई यसरी सामान्यकरण गर्न हुन्न भन्ने उहाँको कुरा। संसदको रेकर्डबाट उक्त अभिव्यक्ति हटाउनु पर्यो भन्नुभयो उहाँले त।
मलाई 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 श्रीमान र श्रीमतीको वैवाहिक बलात्कार भन्ने छ नि, यो कहाँबाट आयो? मलाई पनि अचम्म लागेको छ। हेर्नुहोस्, यो कतिको सान्दर्भिक हो, यो के हो होइन? तपाईँसँग मेरो मन मिलेन रे, मन मिलेन रे, तपाईँलाई छुट्टिन पनि तपाईँले सर्लक्क छुट्टिएर बस्न चाहनु भएन। तपाईँको चाहना के आयो अब भित्री मनमा, यसलाई त म फसाउँछु फसाउँछु, सहमतिले भएको कुरा भोलि उहाँ चाहिँ वैवाहिक बलात्कारमा जानुभयो भने के गर्ने? एउटा श्रीमान हेर्नुहोस् त अहिले पनि अहिले तर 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 ठ्याक्कै खुसबु ओलीजीले हिजो हो कि क्या हो, मलाई हिजो जस्तो एउटा टेलिभिजनमा के सम्बन्धी भन्दा यही बलात्कारको सम्बन्धमै नै हो क्यारे, उहाँ यस्तो चित्त बुझ्दो उहाँको चाहिँ अभिव्यक्ति लाग्यो मलाई, उत्कृष्ट।
हो, न्यायाधीशलाई नै एकजना महिलाले हो जेल हाल्नुभयो, अन्त त उहाँ नै जेल जानुभएको छ अहिले।
ओली खुसबु ओली राप्रपाको होइन उहाँ हो, उत्कृष्ट हिजै हो जस्तो लाग्छ मलाई।
हो हो
मैले उहाँको एकछिन सुने,
हो, हिजो संसदमा बोल्नुभयो, साँझ अन्तर्वार्ता दिनुभयो।
अति नै राम्रो यो जुन बलात्कारको सम्बन्धमा बोल्नु भएको छ खुसबुजीले, उहाँ नै हो। मैले त्यति राम्रो अहिले 8-10 दिनमा अरूले यो बलात्कारको घटनापछि जतिले बोले नि, उहाँले जति राम्रो बोलेको मैले सुनिनँ। एकदम यति राम्रो बोल्नु भएको छ।
अब यसलाई कानुनमा चाहिँ डिआई साहब जस्तो अब कुन बलात्कार हो, कुन चाहिँ मन मिलेर होटलमा गइएको हो, के हो, कुन चाहिँ वैवाहिक बलात्कार हो, पुरुषहरू कति पीडामा छन्, महिलाहरू कति पीडामा छन्, यसलाई एउटा कानुन चाहिएको छ दरिलो।
चाहिन्छ, एकदम चाहिन्छ। यहाँ त चियो चर्चो पनि भयो। तपाईँसँग तपाईँमा मन हुन्न, भावना हुन्न, हुन्छ नि। यदि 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 तपाईँ विवाहित पुरुष होइन भने कोही स्त्रीसँग तपाईँको प्रेम हुन्न? जस्तो मैले भन्न खोजेको उहाँको के धुलीखेलको भयो नि त्यो सही साहबलाई
हो, गणेश श्रेष्ठ हो
गणेश श्रेष्ठ हो, उहाँहरू त सहमतिमा आउनुभयो होला नि। यदि गणेश साहब अनमेरिड हो भने के उहाँहरू भेट्न पाउनुहुन्न? मन हुन्न, प्रेम हुन सक्दैन? पुरुष र महिला नै हो नि आकर्षित हुने त एकअर्कासँग।
हो,
हेर्नुहोस् त त्यो खोजी नीति कोट्टाइ कोट्टा केही काम मैले भन्छु नि, हेर्नुहोस् त त्यो पाइन्छ, त्यसरी पाइन्छ।
बेडसम्मै पुगिएको छ।
होइन, एउटा सही हिसाबले भोलि वर्दी लाउनुपर्छ, बिहान उठ्ने बित्तिकै वर्दी लाउनुपर्छ। उहाँले त्यही प्रेम साटासाट होइन, प्रेमालाप कतै आफ्नो डेरामा गरिदिएको भए अझ राम्रो, के अझ राम्रो। ल ठिक छ, उहाँले त्यो दिन लजमा आउन चाहनुभयो होला दुइटैको सहमतिले, के चियो गर्ने अरूको नितान्त जीवनमा निजत्व हो नि त्यो त गर्ने। हामीलाई फुर्सदै फुर्सद छ, अब के गर्नुहुन्छ?
समाज अराजकतामा जाँदैछ नि यसो।
जाँदैछ एकदम। यो समाजलाई लगाम चाहिँ चाँडोभन्दा चाँडो लगाउनु पर्यो। सुरक्षा निकायलाई बलियो बनाउनु पर्छ। हेर्नुहोस्, हो सबैले नागरिकले पनि सुरक्षा निकायलाई बलियो नबनाउने हो भने समाज अराजकता उन्मुख हुन्छ छिटोभन्दा छिटो।
हजुर, त्यसो अब कालो चस्माको कुरा गरौँ।
हेर्नुहोस्,
प्रधानमन्त्री मन्त्रीहरूले लगाएको कालो चस्माको धेरै चर्चा भयो। त्यसो त यो नयाँ सरकार आएपछि प्रधानमन्त्री बालेन शाहले लगाउने कालो चस्माको बढी चर्चा छ र पूर्व प्रधानमन्त्री सुनिल लम्सालले पनि कालो चस्मा नै लगाउनुहुन्छ। प्रधानमन्त्री बालेन शाहको कालो चस्माको विषयमा आज प्रधानमन्त्रीलाई सनग्लास लगाउन चिकित्सककै सिफारिस भएको पत्र संसद सचिवालयलाई पठाइएको छ। प्रधानमन्त्रीले लेफ्टिनेन्ट कर्नेल डाक्टर सचित ढकालले दिएको मेडिकल रिपोर्टले पनि उक्त कुरा पेश गरेको भन्ने कुरा आइरहेको छ। प्रधानमन्त्रीले कालो चस्मा लगाउनु पछाडि त उहाँको स्वास्थ्यको कारणले भन्ने कुरा आयो साहब, यसलाई कसरी हेर्नु?
होइन हो, यो कुरा मैले अलि अगाडिदेखि नै सुनेको थिएँ होइन। हुन त यो कालो चस्माको विषय संसदमा रुलिङको विषय त नहुनुपर्ने हो। संसद भनेको त होइन महत्त्वपूर्ण विषयमाथि होइन कानुन बनाउने थलो हो त्यो होइन, महत्त्वपूर्ण विषय देशको जल्दा बल्दा समस्यामाथि छलफल गर्ने विषय हो होइन। एउटा टुङ्गोमा पुग्ने ड्रेस कोडको कुरा आयो, त्यो म मान्छु।
तर ड्रेस कोडको कुरा आयो नि त डिएस साहब।
अब सभामुखज्यूले रुलिङ गर्नुभयो भने त्यसमा त अरूले बोल्ने कुरै भएन। जहाँसम्म प्रधानमन्त्रीज्यूले किन कालो चस्मा छोड्दै छोड्नुहुन्न भन्ने जिज्ञासालाई त यसले भए पनि अलिकति डक्टरको के अरे सिफारिसबाटै पनि अहिले अलि धेरैलाई चाहिँ क्लियर पनि होला नि त।
हो, सिफारिसबाटै चिकित्सककै सिफारिस भएको भन्ने कुरा आयो।
अब त्यसमा विवाद पनि कम होला नि त। अब स्वाभाविक हो नि, लाउन त पायो नि, किन त्यो तपाईँको डक्टरले नै सिफारिस गरेपछि कालो होला हरियो पनि लाउँछौँ नि हामी त, हरियो लाउँछौँ, निलो ग्लास भएको पनि लाउँछौँ।
स्वास्थ्यको हिसाबले पनि लगाउनु।
डक्टरले जे प्रेसक्राइब गर्छ त्यो त हामीले पनि मान्नु पर्यो नि।
भनेपछि बल्ल प्रधानमन्त्री बालेन शाहले किन कालो चस्मा लगाउँछन्, कालो चस्मा पछाडि के छ, कालो चस्मा किन लगाउँछन्, यस्ता कुरा भन्थ्यो नि त।
धेरैले थाहा पाए।
बालेन शाह कालो चस्मा पछाडि के गरेर बसिराखेका छन् भन्थे कुरा प्रश्न भयो नि
अब जिज्ञासा राख्नेहरूको आलोचना र टीका टिप्पणी गर्नेहरूलाई अब चाहिँ नि मुख बन्द गर्ने एउटा बाटो भए जस्तो लाग्छ मलाई।
त्यसो अब हामी कुराकानी गर्दा गर्दै सर्वोच्च अदालत परिसरमै आत्महत्याको चाहिँ प्रयास भएको अचानक दुर्गा प्रसाई पुगेपछि भन्ने यो समाचार पनि भर्खरै आइपुगेको छ। यस्तो घटनाहरू दिनदहाडै किन घटिरहेका छन्? आज मात्रै महिला प्रहरी जवानमाथि ट्राफिक प्रहरी महिलामाथिको प्रहार, त्यसपछि फेरि यो घटना के हुँदैछ देशमा नयाँ सरकार आएपछि?
होइन, तपाईँले भन्नुभयो नि अघि दुर्गा प्रसाईजी पुगेपछि हत्याको प्रयास भन्नुभयो नि, होइन, त्यहाँ पुग्नु भएको होला नि त, त्यहाँ पुग्नु भएको होला, उहाँ पुग्नु भएको होला।
दुर्गा प्रसाई पनि त्यही समयमा त्यहाँ पुगेको र पुग्नु भएको संजोग
उहाँले दुर्गाजीले पनि हेरिराख्नु भएको छ माथि छततिर के भएको भनेर, होइन, हेरिराख्नु भएको छ।
हो, संजोग, यो संजोग संयोग मात्रै
अब यो के हो समाचार, मैले पनि तपाईँले देखाउनु भयो, मैले राम्रोसँग हेर्न सुन्न खोजेँ कि अलिकति मात्रै त्यो कारण के रहेछ आत्महत्याको प्रयासमा, होइन, विभिन्न कारण अदालतको परिसरबाट भन्नाले न्यायालयलाई कतै दबावमा राख्न चाहेको त होइन कि उहाँको सम्बन्धी कुनै मुद्दा थियो कि, नभए अदालत परिसरमा गएको व्यक्तिले त्यहाँ त सुरक्षा पनि हुन्छ होइन, उहाँको कुनै मुद्दा मामिला थियो कि, मुद्दा मामिलामा उहाँको पक्षमा निर्णय नहुने जस्तो बुझ्नुभयो कि कुन्नी, त्यो त राम्रो होइन नि।
न्यायालयकै परिसरबाट।
निर्णय उहाँको पक्षमा हुने र नहुने भन्ने कुरो त प्रमाणमाथि टेकेर हुन्छ नि त, होइन। यो के हो मैले डिटेल चाहिँ नि नबुझेको हुँदा यो बारेमा, त्यो त संवेदनशील ठाउँ हो नि त, सर्वोच्च भनेको संवेदनशील ठाउँ हो, त्यहाँको बारेमा अब सबै कुरा नबुझिकन म चाहिँ नि अलि बोल्दिनँ।
तर यस्ता घटनाहरू किन भइरहेका छन्? आत्महत्या, बलात्कार, सानो बालिकाको बलात्कार, बलात्कारपछि बलात्कारकै समाचार आएको आइछ।
छ विभिन्न छ।
सप्तरीमा बलात्कारपछि हत्या भएको भन्ने कुरा आयो, चितवनमा त्यस्तै आइरहेको छ। फेरि अब
सप्तरीमा त सौतेनी आमाले होइन र मारेको, सौतेनी आमाले हत्या गरे, त्यो पनि सौतासँगको रिस होइन।
सौतनी आमाले चाहिँ हत्या गरेको।
त्यो छ अहिले समाजमा चाहिँ नि यति यति अराजकता, इम्प्युनिटी, दण्डहीनता, कसैलाई पनि त्यो यो गरे बापत मैले यो सजाय पाउँछु भन्ने नै भएन कि। अब त्यो भनेको के, देशको कानुनलाई नै म मान्दिनँ भनेको हो नि त। कानुन त भन्नुहोस् न, समग्रमा हेर्दाखेरि त नेपालको कानुन फितलो त कहाँ छ र? कार्यान्वयनको चाहिँ तह हिजो चाहिँ कमजोर थियो, त्यति मात्र त हो नि, होइन र?
भनेपछि यसरी समाज अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ अब राज्य नै फेल हुने अवस्थामा पुग्ने त होइन डिआई साहब। के कुरा आइरहेको छ भने अहिले इन्डिया टुडेले 150 दिनमै जेनजी नायकबाट खलनायक बन्दै बालेन, भारतीय मिडिया इन्डिया टुडेका पत्रकार आनन्द सिंहले प्रधानमन्त्री बालेन शाह बालेनको डाउनफल सुरु भएको समाचार बनाएको विषय पनि आइरहेको छ।
इन्डियन मिडियालाई म त्यति महत्त्वै दिन्न। तपाईँले कतिको हेर्नुहुन्छ होइन महेशजी, म त्यो मिडियालाई अब अहिले उसले त्यो समाचार दिइरहेछ, मुस्ताङमा हाम्रो प्रधानमन्त्रीज्यू जाँदाखेरि आइमाईहरू महिलाहरू सुतेरै भगवान जसरी उहाँलाई चाहिँ स्वागत गरेर ल हेर्नु सबै के भन्ने, त्यो दृश्यलाई के भन्ने, तपाईँलाई छुन पाए हुन्थ्यो भन्ने थियो, आज यहाँ प्रत्यक्ष देखेँ भनेर सुति नै दिए, तपाईँले पनि हेर्नुभयो होला। अब के भन्ने यसलाई, के भन्ने? अब हिजोका दिनमा हिजोका सबै सरकारहरू भारतको अनुकूल थिए, अहिले त्यो देख्दैनन्, के पनि छैन नि।
तर समग्र राष्ट्रमा अहिले सरकार अलि असफल भयो कि भन्ने कुरा।
अहिले डिस्टेन्समा राखेर एउटा मेन्टेन प्रधानमन्त्रीले कूटनीतिमा पनि तपाईँको छिमेकी फर्स्ट नीति अपनाए तापनि होइन, हिजोको जस्तो चाहिँ नि उहाँ चाहिँ नि प्रस्तुत हुनुभएको छैन। अहिले जुन पायो त्यही बेला इन्डियन डेलिगेट्सहरूलाई भेट्ने होइन, त्यस्तो अवस्था त अहिले छैन नि। कुनै कुरा होला, कुनै होला इन्ट्रेस्टको कुरा होला, त्यो कुरा चाहिँ नि सम्बोधन नभएपछि त विरोधमै न्युज आउने त हो नि, विरोधमा न्युज आउने हो।
तर सरकारको त अलिकति त्यस्तै खालको अवस्था देख्यो नि त डिआई साहब।
म त त्यो पनि छ तपाईँले भनेको त होइन, म तपाईँकै कुरामा म सपोर्ट गर्छु।
सरकार कमजोर बन्दै गएको भन्ने अनुभव भएको छैन।
एउटा के छ भन्दाखेरि पहिलो कुरो त मुद्दा मामिलाको सवालमा जसरी सुरुवात सरकारले गर्यो त्यो अवस्था अहिले देखेनन् जनताहरूले। 19-20 त छ, त्यो पक्कै हो, किनभने हिजो त्यो पार्टीमा रगत पसिना बगाएर काम गरेकाहरूले नै अहिले विपक्षी भएर बोलिरहेछन् होइन।
मनिष झा, अमरेश कुमार सिंहले त सत्ता पक्षकै विरोध गरिरहेका छन्।
सरकार नै उहाँहरूको विरोधलाई म त्यति अर्थपूर्ण मान्दिनँ है। म विरोध चाहिँ नि कसको अर्थपूर्ण हुन्छ भन्ने मान्छु भने जनताको, के जनताको जुन दुई तिहाईको रूपमा उभिए नि यो सरकारको पछाडि, जुन दुई तिहाईको रूपमा चाहिँ उभिए नि त्यो सरकार, त्यो जनतालाई नै मैले महत्त्व दिएर बोलिरहेको छु कि हेर्नुहोस्, जनताहरूले नै बोलिरहेछन्। यो सिनारियो हेर्दा कतै सरकार 19-20 को अवस्थामा पनि आएन, यही अवस्था भयो भने त अझ खस्किने त होइन भन्ने एउटा गम्भीर चासोको विषय पनि भएको छ होइन। यो कुरालाई अब किन भयो भन्दाखेरि सुरुवाती दिनमा अब लाइसेन्स पनि पायो होइन, सेवाग्राहीहरूको भिड हुने ठाउँमा त भिडै लाग्न छोडेको थियो, मान्छे जाने बित्तिकै काम गरेर आउँथ्यो।
हो हो
अहिले कहिले सर्भर डाउन, कहिले के डाउन, यो सरकारलाई चौतर्फी हो तपाईँको घेराउमा पार्न, दबावमा पार्न यस्ता गतिविधि भइरहेछन् कि एउटा संशयको विषय मात्र है।
हो।
यसको वास्तविकता त मलाई भन्दा त मलाई त के थाहा हुन्छ र, सरकारलाई नै थाहा होला, सरकारका निकायहरूलाई। तर त्यस्तो कुरा चाहिँ बाहिर आउँछ कि यसमा चाहिँ नि गम्भीरता देखाउनु पर्यो।
हस् हस्, समय र संवादको लागि धन्यवाद साहब।
धन्यवाद।